आज हामी डाक्टर योगी विकास नन्दको सामान्य बायोग्राफी, ऊ को हुन्, कहाँ जन्मे र अहिले ऊ कुन अवस्थामा छन् र उसको पढाइ कति हो भन्ने विषयमा आज हामी डाक्टर योगी विकास नन्दको हामी बायोग्राफी सामान्य रूपमा हामी प्रस्तुत गर्दैछौँ। उहाँ एउटा सामान्य जुन सालनालसहित फ्याँकिएको एउटा बालक हो, जुन आज संसारको मनलाई क्रान्ति गर्नुपर्छ, मनलाई शान्ति राख्नुपर्छ भनेर आज मनोक्रान्ति सेन्टरका नायक जुन डाक्टर योगी विकास नन्दको आज हामी सामान्य बायोग्राफी जुन जीवनी चर्चा गर्दैछौँ, यो हजुरलाई असाध्यै मनपर्नेछ भन्ने हामी विश्वास र कल्पना गर्दैछौँ। विक्रम सम्वत 2018 सालमा सालनालसहित फ्याँकिएको एउटा बालक जुन क्रिएटिभ माइन्ड, एकदम चलाखीपन, अत्यन्तै लिडर स्वभाव भएको, सानैदेखि खेल्न र आफूले केही गर्नपर्छ भनेर सानै उमेरदेखि पाठ सिकाउने एउटा र आफूले आफूलाई परिवर्तन गर्नपर्छ र आफू आफैबाट परिवर्तन हुनुपर्छ र अरू र संसारलाई परिवर्तन गर्नपर्छ भनेर सानो 5 वर्षको उमेरदेखि 1 रुपियाँ पैसा नलिकन धेरै ठाउँ धेरै एरिया घुम्न सक्ने र आज हाम्रो चर्चा र शिखरको पात्र भनेको डाक्टर योगी विकास नन्द हुनुहुन्छ। एउटा सानो बालकलाई जुन परिवारमा सन्तान नभएको एउटा परिवारले एडप्ट गरी उहाँलाई पालन पोषण र हुर्काई र एउटा कर्मधुनी बाबुआमाको रूपमा उहाँलाई स्थापित भए र जुन उहाँ एउटा नेवार परिवारमा हुर्किनुभयो, बढ्नुभयो र उहाँ सानै उमेरदेखि चञ्चले स्वभाव, लिडर स्वभाव र केही गर्नुपर्छ भन्ने स्वभावकै कारणले उहाँ चित्रकारिता, पेन्टिङ, असाध्यै राम्रो पेन्टिङ गर्न सक्ने एउटा बालकको रूपमा परिचित हुनुहुन्थ्यो। त्यस लगत्तै उहाँले रिमरान बन्ने योजनासहित असाध्यै राम्रो पेन्टिङ गर्नुहुन्थ्यो, जसको कारणले उहाँ त्यो समयमा 17 वर्षको उमेरमा रसिया घुम्न पाउने एउटा व्यक्तिको रूपमा चिन्न सक्छौँ, जुन त्यो बेलामा अरू व्यक्तिहरूले, सामान्य व्यक्तिहरूले विदेश भ्रमण र रसिया घुम्न पाउँदैन थियो। उहाँले 17 वर्षको उमेरमा रसिया घुमेर चाहिँ आफ्नो चित्रकारिताको परिचय स्थापित गरिसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो। त्यसै क्रममा उहाँलाई र जिन्दगी जिउने क्रममा विभिन्न अप्ठ्यारा परिस्थिति, सजिला परिस्थिति, हरेक परिस्थितिहरू आउने गर्छ, जसले उहाँलाई अप्ठ्यारो परिस्थिति जुन कन्स्टिपेसन कब्जियतका कारणले उहाँलाई हप्तामा एकचोटि पनि दिशा बस्न असाध्यै गाह्रो हुन्थ्यो, जसले गर्दा उहाँलाई लामो समय यो समस्याबाट गुजार्यो, जसको कारणले आज हामी मनोक्रान्ति, एउटा मान्छेको जिन्दगी परिवर्तन गर्ने नायकको रूपमा हामीले आज लिन सक्छौँ। संसारलाई बदल्न आफू बदल्यौँ, संसारलाई बदलौँ भन्ने नाराका साथ उहाँले आज हजारौँ मान्छेहरूको, हजारौँ लाखौँ मान्छेहरूको एउटा प्रेरणाको स्रोत, जुन भौतरिरहेका, मानसिक रूपमा भौतरिरहेका मान्छेहरूलाई आज उहाँले पाठको रूपमा शिक्षा दिनुभयो, जुन उहाँ 17 वर्षको उमेरमा पेन्टिङ गरेर विदेश घुम्न सक्ने एउटा व्यक्ति आज त्यो मात्रै होइन, लिडर स्वभाव, मनोक्रान्ति सेन्टर, जसले गर्दा मान्छेहरू भौतारिरहेका मान्छेहरूलाई, मानसिक रूपमा विक्षिप्त भएका मान्छेहरूलाई समेत एउटा बाटो र पथ प्रदर्शनको रूपमा काम गर्न सक्ने व्यक्तिको रूपमा हामीले आज परिचित गर्न सकेका छौँ। तपाईँ हामी लगायत हजारौँ लाखौँ मान्छेहरूलाई मान्छेले मान्छे परिवर्तन हुनुपर्छ र मान्छे भएर जन्मिसकेपछि केही गर्नुपर्छ, पशुको हैसियतमा बस्नुहुन्न है भनेर एउटा मोटिभेसनल जुन ग्रुपमा काम गर्नुभयो, सँगसँगै अरूलाई पनि परिवर्तन हुनुपर्छ, आफू बदलेर अरूलाई बदल्नुपर्छ। अरूलाई बदल्ने होइन, आफू बदलिनुहोस्, त्यो पाठ र त्यो शिक्षाबाट अरू बदलिन सक्छ भन्ने मनोक्रान्ति सेन्टर जुन एउटा संस्था स्थापना गर्नुभयो, जसले गर्दा लाखौँ हजारौँ मान्छेहरूलाई मोटिभेसनको रूपमा काम गर्यो र त्यो सँगसँगै उनीहरूको जिन्दगी मानसिक रूपमा भौतारिरहेका मान्छेहरूलाई एउटा सही ट्र्याक, मान्छे सधैँ खुसी हुनपर्छ, आनन्दित हुनपर्छ र ध्यान, ज्ञान र विवेकका कारणले मान्छेहरू सक्षम हुनपर्छ, पशुको लेभलमा बाँच्नु हुँदैन भन्ने नाराका साथ उहाँले आज हजारौँ मान्छेहरूको भविष्य परिवर्तन गरिदिनु भयो, बरालिरहेका मान्छेहरूलाई बाटो प्रदर्शन गर्नुभयो र त्यसैले उहाँलाई हामी डाक्टर योगी विकासानन्दको रूपमा हामी चिन्न सक्छौँ। त्यति मात्रै सानो परिचयले हामीले उहाँलाई चिनेर पुग्दैन। उहाँलाई उहाँको मनोक्रान्ति सेन्टर फेसबुक र 7 लाखभन्दा बढी युट्युबका सब्सक्राइबहरूले र विश्वमा रहेका हरेक देशमा रहेका व्यक्तिहरूले उहाँलाई एउटा मान्छेको व्यवहार परिवर्तन गर्ने, बरालिरहेका मान्छेहरूलाई सही ट्र्याक, सही बाटोमा ल्याउने व्यक्तिको रूपमा हामीले उहाँलाई परिचित गर्न सक्छौँ, चिन्न सक्छौँ। जब उहाँलाई कब्जियतको समस्याबाट ग्रसित भइसकेपछि जुन उहाँले अब यो मेडिकल उपचार उहाँले धेरै गर्दा पनि, आयुर्वेदिक मेडिकल हरेक उपचार गर्दा पनि उहाँको समस्या जनको तुन आज बिसो हुने, फेरि 1-2 हप्तामा फेरि दोहोरिने भइसकेपछि उहाँले जुन ध्यान, ज्ञान र विभिन्न अनुसन्धानबाट उहाँले अब यो चित्रकारिता त्यागेर जुन मान्छेको जुन स्रोतको पात्रको रूपमा आज उहाँलाई स्थापित गर्नुभएको छ। उहाँले हामी जस्ता हजारौँ लाखौँ मान्छेहरूलाई बाटो परिवर्तन र सही ट्र्याकमा हिँड्नपर्छ, जहिले पनि खुसी रहनपर्छ र सफल बन्नपर्छ भनेर पाठ र अध्ययनको रूपमा हामीले उहाँलाई आज लिन सकेका छौँ। मान्छेहरू धन भएपछि खुसी हुन्छन्, आनन्दित हुन्छन् भन्ने मान्छेहरूलाई धन र ज्ञानले मात्रै मान्छे खुसी हुँदैन, आफ्नो विवेक, मान्छे केही नभए पनि खुसी हुन सिक्नुपर्छ। भए झन् खुसी, नभए पनि खुसी र आर्थिक रूपले पैसाले खुसी दिँदैन। तपाईँ भित्रै स्रोत छ, तपाईँसँगै केमिकल छ, त्यो केमिकललाई एक्टिभेट गरेर मान्छेहरू खुसी हुनपर्छ, आनन्दित हुनपर्छ र अरूलाई पनि आनन्दित बनाउनुपर्छ भन्ने एउटा मनोक्रान्ति सेन्टरको नायक र हजारौँ र लाखौँ मान्छेहरूको खुसी रहनपर्छ, आनन्दित रहनपर्छ र धन सम्पत्तिले खुसी ल्याउँदैन। तपाईँभित्रै भएको जुन केमिकल छ, जुन केमिकलले तपाईँ हामीलाई खुसी ल्याउन सक्छ भनेर आज हामी उहाँकै प्रवचन, उहाँकै मुखरपिनबाट भएका शब्दहरूबाट मान्छेहरूलाई, बरालिरहेका मान्छेहरू र ट्यागभन्दा बाहिर गएका मान्छेहरूलाई समेत ट्यागमा ल्याएर सफल मान्छे, सुखी मान्छे, आनन्दित मान्छे र खुसी मान्छे बनाउनेका रूपमा हामीले आज डाक्टर योगी विकासानन्दलाई पनि परिचित गर्न सक्छौँ। उहाँ आध्यात्मिक मात्रै होइन, ध्यान, ज्ञान र मोटिभेसनल स्पिकरको रूपमा र सबैभन्दा नेपालकै सबैभन्दा खुसी परिवार, आनन्दित परिवार र आफू मात्रै आनन्दित होइन, अरूलाई पनि खुसी, आनन्दित र एन्डोर्फिन्स, डोपामाइन जस्तो हर्मोन आफैभित्र छ, त्यो निकाल्न पर्छ भनेर संसारभरिलाई ज्ञान बाँड्दै हिँड्नुभएको डाक्टर योगी विकासानन्द आज हामी सामान्य परिचय यसरी प्रस्तुत गर्दैछौँ।